यो हो सिद्धार्थ राजमार्ग, जुन यहाँबाट बुटवल करिब करिब 7-8 किलोमिटरको दूरीमा पर्दछ भने यता भैरहवा करिब करिब 10 देखि 12 किलोमिटरको दूरीमा पर्न जान्छ। र यहाँ देख्न सक्नुहुन्छ सवारी साधन मजाले आउने जाने गरेको। मैले यो सिद्धार्थ राजमार्गको बारेमा धेरै बताइराख्नु पर्दैन, किन सबै मान्छेहरूलाई थाहै छ होला। र यो हो मङ्गलापुर, यो मङ्गलापुर चोक जुन कि यहाँ देख्न सक्नुहुन्छ। यहाँ नजिकै एउटा शौचालय छ, एकदमै राम्रो। यहाँ कुनामै छ एउटा सानो कबड खालको शौचालय, सार्वजनिक शौचालय, एकदमै राम्रो, जुन कि यहाँ मुख पनि धुनको लागि छ। र आज मैले यहाँको भिडियो देखाउनुको उद्देश्य के हो भन्दा, मैले सधैँभरि भिडियोमा भन्ने गर्थेँ विकास भएन, बाटो बिग्रिएको छ, यहाँ यो भएन त्यो भएन, र आज विकास कस्तो छ यो ठाउँमा, आज मैले त्यही भिडियो देखाउनको लागि यो भिडियो हजुरहरू समक्ष राख्दैछु। अब यहाँबाट सुरु हुन जान्छ मङ्गलापुर, जुन कि यो कुनै सहरमा जाँदैन, यो गाउँ जाने बाटो हो। र आज हामी देख्न सकिन्छ यो गाउँ जाने बाटोको विकास कस्तो हुँदैछ। यो सिद्धार्थ राजमार्गको छेउछेउमा यहाँ भवनहरू देख्न सकिन्छ, बजार व्यवस्थापन पनि देख्न सकिन्छ, राम्रै छ। तर अब बिस्तारै बिस्तारै हामी भित्र जाँदैछौँ र के विकास हुँदैछ, के फरक छ अरू गाउँको भन्दा, आज हामी यही भिडियोमा हेर्नेछौँ। यहाँ देख्न सकिन्छ एकदम क्लिन छ, यो सफा छ यो गाउँ ठाउँ यस्तो। अझै पनि यहाँ बिजुली बत्तीको काम धमाधम चल्दैछ। यहाँ रोडभरि देख्न सक्नुहुन्छ तारहरू यत्तिकै राखेको। यो तारहरू किन राखिएको छ भन्दा तपाईँ आफै विचार गर्नु, जुन पुरै यो गाउँ जाने बाटोमा चारैतिर दुवैतिर बिजुलीको खम्बाहरू, जुन कि पुरै बिजुलीको पोलमा बत्ती लगाइएको छ। अझै पनि यहाँ बत्ती लगाउने काम धमाधम चल्दैछ र हेर्न सक्नुहुन्छ एकदमै कस्तो छ यो गाउँ जाने बाटो। यो जान्छ कान्छी बजारसम्म। अब तपाईँ देख्न सक्नुहुन्छ कस्तो राम्रो यता चारैतिर गाउँहरू बस्तीहरू छ र यस्तो राम्रो यो ठाउँ छ। यहाँ देख्न सक्नुहुन्छ एकदम दुईतिरै बिजुलीको पोलमा बत्ती झुन्डाइएको, एकदम सफा सुग्घर। अझै पनि यहाँ कहीँ कहीँ काम चल्दैछ, तर एकदमै राम्रो। रातिको समयमा यहाँ आउनुहुन्छ भने एकदम तपाईँ आफ्नो सवारी साधनको लाइट अफ गर्दा नि केही फरक पर्दैन, किन यहाँ उज्यालो यस्तो हुन्छ। यो जुन बत्तीहरू लगाइएको खम्बाहरू देख्न सक्नुहुन्छ भने एकदम नजिक नजिक छ, अँध्यारो भन्ने नामै छैन यो जुन गाउँ जाने बाटोमा, कान्छी बजार जाने बाटोमा यस्तो देख्न सकिन्छ। यो हो केउलानी, यस्तो छ। आहा, कस्तो राम्रो। यहाँ हरण निषेध पनि गरिएको छ, विद्यालय क्षेत्र हो। अब बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ गाउँतिर। ओहो, कस्तो राम्रो ठाउँ रहेछ। अझै पनि यता पुरानो घरहरू कहीँ कहीँ छन् र यहाँ अझै पनि कति ठाउँमा कामहरू धमाधम चल्दैछ, यहाँ देख्न सकिन्छ। हाम्रो नेपालमा नि विकास हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। एकदम बिजुलीको खम्बाहरू दुईतिरै, अँध्यारो त हुने ठाउँै छैन यो ठाउँमा, एकदमै राम्रो। हाम्रो गाउँ पनि यस्तै विकास भइदिए त हुन्थ्यो, तर अहिले ठुल्ठुलो सहरहरू त यस्तो विकास हुन सकेको छैन भने यो अरूलाई के तुलना गर्नु। तर यो गाउँ एकदमै धेरै नै विकास भइसकेको छ, यहाँ देख्न सकिन्छ। एकदम राम्रो, चारैतिर बाटो पनि एकदम कालोपत्रे पिच गरेको। अब हामी बिस्तारै, यो करिब करिब तपाईँलाई लाग्छ 1-2 किलोमिटर होला, तर गलत, यो करिब करिब 5-7 किलोमिटर सम्म यस्तै नै छ। त्यस पछाडि उता पनि विकास हुँदैछ, तर उतातिर मान्छेको बस्ती छैन, मान्छेको बसोबास छैन, त्यसले गर्दा बिजुली बत्तीहरू त छैन, तर बन्दैछ, बाटो नि बन्दैछ, बिजुली बत्ती पनि बन्दैछ। र यस्तो देख्न सकिन्छ यहाँ, अझै पनि यहाँ कहीँ कहीँ देख्न सकिन्छ बिजुलीको काम भएको। रातिको समयमा यो ठाउँमा आउँदा त उज्यालै उज्यालो। यो हो करहिया, यो कुनै सहर होइन, गाउँ हो, तर गाउँमा नै विकास देख्न सकिन्छ। यस्तो धमाधम काम चल्दैछ। यस्तो हाम्रो ठाउँमा नि भइदिए कस्तो राम्रो हुन्थ्यो। यो जुन बिजुलीको खम्बाहरू छ एकदम नजिक नजिक छ र विदेशको भन्दा कम छैन अहिले यहाँ। यो हो सेमरा डाँडा, जुन कि अगाडि सेमरा बजार पनि भन्ने गरिन्छ। यस्तो राम्रो विकास हुँदैछ यो ठाउँमा। आहा, कति राम्रो। महेन्द्र राजमार्गको बाटोमा त यस्तो बिजुली बत्तीहरू हुँदैन, यो गाउँमा जाने बाटोमा देख्न सकिन्छ। यस्तो राम्रो विकास हुँदैछ, यस्तो राम्रो सुविधा हुँदैछ। यो मुनि मुनि यो देख्न सक्नुहुन्छ, यो जुन पेटीमा यो पुरै नाला छ, मुनिबाट दुईतर्फै नाला छ, एकदम ठुलो नाला। तर माथिबाट पेटीमा मान्छेहरू र साइकलहरू हिँड्नको लागि बनाइएको छ, एकदम राम्रो। आहा, कस्तो राम्रो। हामी यत्रो दूरी पार गरेर आइयो, करिब करिब 2 किलोमिटर, तर कहीँ पनि हामीले फोहोरहरू देखिएन, प्लास्टिकहरू देखिएन, एकदम सफा सुग्घर। र अझै पनि यहाँ तारहरू नजिकै नजिकै छ, बिस्तारै माथि उठाउने काम हुँदैछ। यो हो सेमरा बजार। सेमरा बजारमा नै देख्न सक्नुहुन्छ यता साइड साइडमा र्यालिङहरू लगाएको, धेरै राम्रो एकदम। यसरी विकास हुनु पर्यो। अब यो भित्री बजार हो, अझै धेरै राम्रो छ। एकतर्फी बत्तीहरू लगाइएको छैन, अझै लगाउने क्रम जारी छ, किन यो बजार क्षेत्र हो, बजार एरिया हो। र यस्तो यही नजिकै विद्यालय। र यता देख्न सक्नुहुन्छ केही प्रोग्राम हालै थियो, अहिले यहाँ प्रोग्राम सकिएर निकाल्दैछन् सबै स्टेजको सामानहरू। र यहाँ देख्न सकिन्छ, आहा कति राम्रो। महेन्द्र राजमार्गको छेउछेउमा त यस्तो बत्तीहरू छैन, हाइवेको छेउछेउमा, तर यो गाउँ जाने बाटोमा यस्तो राम्रो छ, विदेशको भन्दा कम छैन यो। रातिको समयमा हिँड्न पाउँदा नि यहाँ आनन्द आउँछ। र यहाँ दुईतिरै र्यालिङहरू पनि कहीँ कहीँ लगाइएको छ। आहा कति राम्रो। यो हो दर्शन टोला। अझै यहाँबाट नि भित्री भित्री बाटोहरू छन्, तर भित्री बाटोमा अहिले विकास हुँदैछ, भइसकेको छैन।
र अहिले यता पातलो बस्ती छ, घरहरू फाटफुटे छ र एकदमै रमाइलो बस्तीहरू गाउँहरू छ यता। र यता देख्न सकिन्छ खेतीयोग्य जमिनहरू प्रशस्त छन्। यो पेटीमा नि हिँड्नको लागि एकदमै राम्रो बनाइएको छ, निकै लामो रहेछ। र सबै बिजुलीको पोलहरूमा बिजुली बत्ती लगाइएको छ र यसमा तार तानिएको छ, मुनिबाट लगिएको छैन कि माथि माथिबाट नै तारहरू लगिएको छ। यो हो बेहोरा गाउँ, जुन कि यहाँ पुरानो यता थारू बस्तीहरू धेरै नै छन्। एकदमै राम्रो यता गाउँ देख्न सकिन्छ, बेहोरा गाउँ। अझ यहाँ जुन नालाको माथि माथि पुर्ने काम हुँदैछ र यसमा अझै पनि यो हिँड्नको लागि पैदल यात्रीहरूको लागि बनाइनेछ पेटी। र यहाँ पुरानो पुरानो घरहरू पनि देख्न सकिन्छ। अहिले त हाल नयाँ नयाँ घर पनि बनिसकेको छ। र यतातिर बिजुलीको खम्बाहरू लगाइएको छ, तर अहिले बिजुली बत्तीहरू झुन्डाइएको छैन। अब यो झुन्ड्याउने काम पनि हुँदैछ र अझै पनि एकदमै यहाँ धमाधम काम हुँदैछ। एकदमै राम्रो सुन्दर गाउँ छ। यहाँ देख्न सकिन्छ यस्तो सफा गाउँ, यस्तो यहाँ मान्छेको बस्ती अलिक कमै छ, तर यहाँ छेउछेउमा देख्न सकिन्छ बिजुलीको खम्बाहरू पुरै लगाइसकिएको छ, तर बत्ती जडान हुन बाँकी छ। र यता बस्तीहरू कमै छ, किन बिस्तारै बिस्तारै अब यता पनि बसोबास गर्दैछन्। र एकदमै राम्रो, अझै यहाँ विकास हुन बाँकी छ र हुँदैछ एकदम तीव्र गतिमा। यहाँ देख्न सकिन्छ चारैतिर कामै काम भएको, एकदमै राम्रो। अझै पनि यहाँ देख्न सकिन्छ कामहरू थोरै थोरै बाँकी छ, तर ठिकै छ, बिस्तारै हो। यो गाउँ हो, गाउँ जाने बाटोमा यतिको विकास हुनु भनेको त बहुत ठुलो कुरा हो। र यहाँ पेटीमा राख्नको लागि यहाँ देख्न सकिन्छ टाइलहरू, यो इन्टरलकहरू सबै राखिएको छ। अब यसमाथि बिछ्याउनलाई मात्र बाँकी छ। एकदमै राम्रो। यता अझै बिजुली बत्तीहरू जोड्नलाई बाँकी नै छ। हरण निषेधको पनि यहाँ बोर्ड लगाइएको छ। विद्यालय क्षेत्र पनि हो यो। र यो कान्छी बजार, जुन कि एकदमै गाउँको बिचमा एउटा चोक छ जसलाई कान्छी बजार भनिन्छ। यहाँ पुरानो घरहरू देख्न सकिन्छ, कति नयाँ घरहरू पनि यहाँ निर्माण भएको देख्न सकिन्छ। यहाँ कान्छी बजारमा पनि बिस्तारै बिस्तारै पसल व्यवसायहरू देख्न सकिन्छ र एकदमै राम्रो यहाँ देख्न सकिन्छ। अझै बिजुलीको पोलहरू सबै रेडी भइसकेको छ, तर बिजुली जडान अहिलेसम्म भएको छैन।
र अबको केही दिनमै हुनेछ, काम तीव्र गतिमै हुँदैछ, हामीले देख्न सकिन्छ। र यस्तो, र यहाँ गाउँको बिचमा छ पेट्रोल पम्प, एकदमै राम्रो, एकदमै राम्रो। र यहाँबाट अगाडिबाट बस्तीहरू कमै छ र विकास हुँदैछ, अझै समय लाग्छ, तर एकदमै राम्रो हो। अब यहाँदेखि विकास हुन बाँकी छ, किन बाटो यता पनि जान्छ, खैरनी जान्छ भने यताबाट सिधै पनि खैरनी जान सकिन्छ। र यहाँबाट अब निर्माणको कार्य सुरु हुँदैछ, एकदमै राम्रो।